सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, शारीरिक रूपमा कमजोर आज 36 वर्षीय दलबहादुर थापा सम्पर्कमा आउनु भएको छ। उहाँको खोजी प्रयास सफल भएको छ। केही दिन अगाडि मनरी बस्तीपुरबाट, मकवानपुर बस्तीपुरबाट दिदीबहिनीहरू आफ्नो दाई दलबहादुरलाई खोज्न चितवन भरतपुर 24 कोटी हाम्रो अफिससम्म आउनु भएको थियो। सबैको प्रयासले गर्दा अहिले उहाँ पाल्पामा फेला पर्नु भएको छ। पाल्पाको नीलसागर आश्रममा उहाँलाई राखिएको छ भन्ने खबर त्यहाँबाट आदरणीय सम्मानित व्यक्तित्व, सामाजिक व्यक्तित्व विष्णु पौडेल सरले मलाई खबर गरिदिनु भयो। भन्दै हुनुहुन्थ्यो, अर्जुनजी तपाईँले खोजिरहेको मान्छे नीलसागर आश्रम पाल्पामा हुनुहुन्छ, उहाँको स्वभाव, तपाईँको फोटो, अनि उहाँले मलाई फोटो पनि पठाउनु भयो, जुन फोटो र यहाँ खोज्न आएको फोटो सबै हेर्दा मिल्न गयो। त्यसकारण उहाँको खोजी प्रयास सफल भएको छ। यतिका दिनदेखि परिवार तडपिएको थियो आफ्नो मान्छे नभेटिएर। यतिका दिनदेखि एउटा परिवार चिन्तामा थियो आफ्नो मान्छे कहाँ गयो भनेर। त्यही माथि पनि सक्ने जान्ने टाठो बाठो भइदिएको भए त फरक हुन्थ्यो। नसक्ने मान्छे, बोल्न पनि नसक्ने मान्छे, त्यस्तो खालको मान्छे हराउँदा दिदीबहिनी परिवार आफ्नो आफन्तको आँखाको आँसुलाई मैले नजिकबाट निहाल्ने मौका पाएको थिएँ। एउटा भातृत्वको प्रेम, एउटा घरको प्रेम, एउटै कोखबाट जन्मिएको एउटा आफ्नो मान्छे हराउँदाको प्रेम मैले देखिरहेको थिएँ। सायद त्यही प्रेमले नै होला खोज्ने एउटा प्रयास गरियो र उहाँको खोजी प्रयास सफल भएको छ। उहाँको यो खोजी प्रयासमा साथ दिने सबैलाई धन्यवाद। सामाजिक सञ्जालमा हाम्रा खबरहरूलाई संसारभरि पुर्याउन प्रयत्न गर्ने हजुरहरूलाई पनि धन्यवाद। र नीलसागर आश्रम जसले उहाँलाई अल्पत्र अवस्थामा पाल्पामा फेला पारिसकेपछि आश्रममा राखेर जुन एउटा माया दिनु हो, जुन एउटा सम्मान गर्नु हो, जुन एउटा केयर गर्नु हो, त्यसका लागि नीलसागर आश्रम पाल्पाको टिमप्रति पनि म अत्यन्तै आभारी छु। मानवीय धर्म कर्मले ओतप्रोत नीलसागर आश्रमको आगामी दिन एउटा उत्कृष्ट उचाइका साथ अघि बढ्न सकोस्। देशभरि धेरै आश्रम छन्। आश्रम खोलिने ठुलो कुरा रहेन, पवित्र मनका साथ आश्रमहरू सञ्चालनमा आउन्, धेरै अल्पत्रहरूको उद्धार हुन्। आश्रममा आएका मान्छेहरूलाई सकभर परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ, एउटा असल नागरिक बनौँ ताकि समाज राम्रो बन्न सक्छ। यो खुसीको खबर हजुरहरूलाई सम्प्रेषण गर्न पाउँदा म अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु। अरू पनि धेरै हराएका मान्छेहरू खोज्ने क्रममै छौँ। धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ। आशा गर्छु दलबहादुर थापाको जस्तै अरूको खोजी प्रयासलाई पनि सफल बनाउन पाइयोस्। यो म्यासेज सबैसम्म पुर्याउन, सबैले अझ कोही आफ्ना मान्छे हराउनु भएको छ भन्ने खोजीका लागि हामीलाई अनुरोध गर्न पनि सक्नुहुनेछ। हाम्रो अफिस चितवन भरतपुर 24 कोटी होटल ग्लोबल अगाडि छ। हजुरहरूलाई जस्ट यहाँ आउन मात्रै दुःख हो, यहाँ पैसा तिर्नुपर्ने, पैसा लाग्ने भन्ने केही पनि हुँदैन। त्यसकारण एकचोटि आफ्ना मान्छेहरू खोज्नुहोस्, कतै तपाईँले आफ्ना मान्छे पाउन सक्नुहुन्छ कि। यही यात्रा हो जसका कारणले धेरै मान्छेको खोजी प्रयास सफल भयो। सबैको जय होस्, दलबहादुर थापाको जय होस्, नेपाल अनि नेपालीको जय होस्। सबैले असल कर्म गरौँ, मानवताको कर्म गरौँ। नमस्कार।